Back to my channel guys. के छ खबर? सन्चै हुन्छ होला, म पनि एकदम सन्चै आरामै छु आफ्टर लङ टाइम है। म चाहिँ चढासँगले आज घरबाट निस्केर यहाँ चतरा पनि आइसकेको छु। चतराको हाम्रो सप्तकोशी ब्रिजमा आएर तपाईँहरूसँग टक्क भिडियो स्टार्ट गर्दैछु होइन। आज चाहिँ म काठमाडौँतर्फ जाँदैछु एक्लै होइन, बाइकमा। हाम्रो पदम दाई पनि आउने कुरो छ, के कस्तो हुन्छ अब दाइले फोन गऱ्यो भने पर्खिँदै जानुपर्ने हुन्छ। बिस्तारै बिस्तारै आउँदैछु। लास्टै हिलो रहेछ बाटो हो, धरानदेखि यता आउने बाटोमा पनि बाइक चाहिँ लास्टै हिलो भएर चिप्लेर झन् झन्डै लडियो, बिजोग छ। अब म चाहिँ अब बाटो निकै टाढा छ होइन, बाटो के कस्तो अलिकति त्यो खोलाहरू बिग्रेको छ भन्ने कुरो सुन्नमा आएको छ। अनि के कस्तो हुन्छ बाटोमा तपाईँहरूलाई अपडेट गराउने नै छु भन्दै अहिलेको लागि चाहिँ म निस्किनु पर्ने हुन्छ। पुरै धेरै दिन भयो बाटो नहिँडेको। यस्तो मोडमा चाहिँ ओभरट्याक नहानु होला सोल्टा दादा, ओभरट्याक नहानु। यस्तो दामी छ हौ वेदर चाहिँ यहाँको। यस्तो यस्तो बसहरू, मिनी बसहरू आउँछ हो, सानो भयो क्या अनि बसहरूको लागि चाहिँ। सानो सानो गाडीहरू त ठिकै हो, अब बस लगाएर यस्तो बेला त हान्नु पर्ने हुन्छ भन्दा पनि टर्निङै मात्रै छ यार, गाह्रो छ ओभरट्याक गर्नु पनि, देखिँदैन ओखा, देखिँदैन ओखा। परबाट हाइस फेरि 100को स्पिडमा आएर फेरि हो त्यतिको हानिदिन्छ क्या, स्वाइँ स्वाइँ आएर गाह्रो छ। हाम्रो कान्छा कडा, यहाँ हाम्रो भुइँकटरको रस पुरै जुस बनाउँदैछ हाम्रो कान्छाले चाहिँ यहाँनिर चढासँगले आमारा लागि। अनि यहाँ चाहिँ कस्तो त यो जुनार होइन भने कस्तो दामी हो जुनार, हेर्दै खाउ खाउ लाग्छ तर अमिलो हुन्छ र त है। अकबरे अकबरे। यता यो जुसहरू पनि के को हो? यो जुनारकै हो, जुनारको जुस अकबरेको कोसेली एकदमै दामी छ। गढी डाँडामा आएर अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। खाना खाने साथ हिँडेको तलबाट एकछिन गर्मी भएर दामी छ यहाँ चाहिँ एकदमै कुल। ल हाम्रो बहिनीलाई धन्यवाद, एकदमै मिठो जुस खुवाउनु भयो। बहिनीको नाम चाहिँ के हो? समीक्षा के? ए समीक्षा ठाडा मगर के के मगर? रखाल मगर। एकदमै मिठो जुस खुवाउनु भयो। हाम्रो खोटाङ्गे नै पर्नु भएछ, खोटाङ्गे चेली, हामी पनि खोटाङ्गे हो। अन्त यो दामी रहेछ हौ यो जुस है, यो दिनको राम्रो बिक्री हुन्छ होला है, ठिक ठिकै 4-5 हजारको त बेच्छ होला बहिनी, मजाले बोल्दो रहेछ नि होइन। ल एकदमै अब फर्किँदा खानुपर्ने हुन्छ है त। अब फर्किँदाखेरि चाहिँ यो जुस लगेर जाने कोसेली, यसलाई चाहिँ पानी मिसाएर खानुपर्ने हो, एकदमै राम्रो रहेछ। अब काठमाडौँ त कोही छैन होइन, अब फर्किँदा घर जाँदाखेरि चाहिँ लिएर जान्छु ल। ल राम्रोसँग बस्नु है त। ल ल साथी, अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन, एकदमै रेस्ट पनि बबाल भयो। अब एकैचोटि हामी काठमाडौँ गएर भेट्नेछौँ। आजको भिडियो यस्तै रह्यो होइन, यसरी नै माया देखाइदिनु होला। अब काठमाडौँमा के कस्तो भिडियोहरू आउनेछ म तपाईँलाई अपडेट गर्नेछु।
ल साथी, अहिले चाहिँ म निकै माथि आइसकेको छु होइन। यो हाम्रो खोलाको अफरोड चाहिँ दामी छ कि, यत्रो यत्रो टिफर आएर पुरै जाम गरेर यो डाका यो ज्यानमाराले पो बाटो ब्लक गरेको रहेछ। मेरो अगाडि चाहिँ यो कालो सुमो हुनुहुन्छ। सुमो दादा, मेरो दादा, बाटो छोड्नुहोस्, बाटो बाटो बाटो, हुइँ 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 हुइँ, छोड भाइ छोड छोड छोड। आमामा चिप्लो छ क्या फेरि, यस्तो चिप्लो छ माका ओभरटेक हान्नै गाह्रो क्या यस्तोमा, झन्डै लड्यो अघि पनि हो। परबाट यी फेरि हाइसहरू आएको आएको गटटट गटटट। आमामामा मेरो मिताले त बाटै छोडेन त हौ। मिता बाटो एकछिन ल, एकछिन एकछिन एकछिन, अब जबरजस्ती गर्नु भएन होइन। यस्तो छ हालत बाटोको। यहाँ अगाडि चाहिँ के भएको रहेछ यति धेरै जाम, लास्टै गाह्रो छ हौ। खोलाको बाटो हिँडेको 1 घन्टा भइसक्यो, 1 घन्टा त भएको छैन, आधी घन्टा होला, अझै आधी घन्टा लाग्छ होला मलाई यहाँ। सुमोहरूको तात त्यतिकै सुमो पनि थोरै छैन त हौ। अनि सेतो कालो हाइस सुमो सबै। अब चाहिँ लगभग सिधा सिधा बाटो आएको छ होइन, एकदमै गाह्रो छ। यताबाट ओभरट्याक हानिदिनु पऱ्यो बिस्तारै बिस्तारै बिस्तारै, चिप्लो चिप्लो झन्डै झन्डै झन्डै। आमामामा बाटो त बाइकमा त गाह्रो हो, बाटोमा जिउ थाम्नै गाह्रो, बाइक थाम्नै गाह्रो। ठिक लगो ढाकाले धुवा खुवाउँदै टेरिका नानो आनो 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 नानो मलाई यार। लेफ्ट साइड रङ साइडबाट ओभरट्याक नहान्ने हो क्या, ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ होइन साथी हो। यस्तो छ है हालत मेरो। दे यताबाट सेरे दे दनादन दे दनादन, गयो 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 गयो।
हानिदियो भाइ, हानिदियो हानिदियो हानिदियो। अर्को सुमोलाई पनि छोड्नुपर्ने हुन्छ। दुईवटा सुमो लहरै हिँडिरहेको छ। यस्तो बाढी एक्कासै इमर्जेन्सी परेर यार यस्तो गाह्रो भइरहेको छ पिसाब लागेर। यता खोला फेरि कालै बाढी आएर ध्वस्त छ हो, गाह्रो छ। यत्रो यत्रो गाडीहरू आउँछ, टिरिक गाह्रो छ है, झ्याप झ्याप रोकिदिन्छ यार। मेरो बाइक चिप्लेको बेलामा गाह्रो छ। टिरिक आएस बिस्तारै बिस्तारै पपा पपा दाजु दिदी बिस्तारै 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 बिस्तारै। सुमो दादा बाहिर जान आँटिसक्यो, बिस्तारै हिँड्नु होला, बिस्तारै बिस्तारै बिस्तारै। बाई बाई सोल्टाहरू, सोल्टी राजाहरू बिस्तारै आउनु होला। मासतिर भेट्नुपर्छ है त चिया खान। सरर ल यहाँ हाम्रो जेसिबीले पुरै वेट गरिरहेछ बाटो खन्दै। अब चाहिँ दामी छ क्या, खुल्ला छ। अब रन्केर हिँड्नुपर्ने हुन्छ खुल्ला बाटोमा चाहिँ हो। अब माथि कहाँनिर गाडी भेटिन्छ, एकदमै र खुल्ला छ अब चाहिँ बाटो त यस्तै हो खोलाको बाटो है। ल है साथी, म चाहिँ अहिले त कलङ्की आइसकेको छु। अघि चाहिँ लास्टै पानी परेको, लास्टै पानी परेर मलाई त्यहाँनिर भिडियो गर्नै दिएन। तेरिका धड्कन धादिङबाट छोड एक्सप्रेस चढ्दैछ, धादिङे धादिङे सोल्टी रडिस नगर न हौ। यस्तो काठमाडौँ आएपछि त यही समस्या छ क्या, कहिले नसुध्रिने भयो, कहिले नसुध्रिने भयो हाम्रो काठमाडौँ यार। बालेन सिटी, बालेन दादा अलिकति डटफट गर्नु पऱ्यो के, गाडी व्यवस्थापन गर्नु पऱ्यो। वान वे त छ तर यो बाइक पनि यहीँ, गाडी पनि यहीँ, गाह्रो छ। यताबाट चाखामा हानिदिन्छ, उताबाट थुतुनामा हानिदिन्छ। कति बचाउनु कति बचाउनु हो। मेरो लुकिङ ग्लास पनि अस्ति हानिदिइसकेको छ, यहाँ हेर्नु न। अब गएर फेर्नुपर्ने हुन्छ, रात पर्न आँट्यो। म चाहिँ अब चन्द्रगिरीतर्फ लाग्दैछु गाइज हो। एकदमै दामी भयो, हाम्रो लेटाङ्गा भाइहरूसँग गफसफ गर्दै आइयो। पानी परेर रेनकोट लगाएर हिलै हिलो भएर आइएको छ होइन, त्यही भएर बाटोमा पानीले गर्दा भिडियो बनाउन पाइएन। यस्तै छ काठमाडौँकै जामले गर्दाखेरि पठाउ साथीहरू टन्नै छन्। अब हामी पनि पठाउै हानिन्थ्यो पहिले त होइन, फेरि हान्नु पर्ला यसो भयो भने गाह्रो छ। खाली टाइममा त हानिहाल्ने हो पठाउ, पैसा अलिअलि कमाइ हुन्छ। यस्तो छ, जताततैबाट अब बचाउनु पर्छ। यो सबै पोखरा पश्चिमतिर जाने बसहरू क्या, यो बसले गर्दाखेरि राति भरे 9-10 बजीसम्ममा यहाँ कलङ्कीबाट छुट्ने गाडीहरू यति जाम हुन्छ, यति प्याक हुन्छ। आज के भएर यस्तो टाइममा त प्याक नआउनु पर्ने, बेलुका बेलुका चाहिँ गाडी जान्थ्यो। केही छैन, यस्तै छ, अलिअलि गर्दै गाडीहरू जाँदैछन्। दादा एकछिन रोको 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 रो भन्दा भन्दै भयो छिरो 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 माकाटा धुवा खुवायो। जबरजस्ती हाल्नुपर्छ क्या, काठमाडौँको नियम चाहिँ यही हो। अब पहिलोचोटि यो कुदाउँदा त गाह्रै हुन्छ होइन, पेलेको पेले गर्छ, यताबाट पनि उताबाट पनि कुदाउन डर लाग्छ। तर अब बानी भइसकेपछि चाहिँ खासै बाल चाहिँ हुँदैन क्या, आफूले पेल्ने हो क्या, पेलेन भने त निचा हामीलाई त पछाडिको पछाडिको, त्यही भएर आफूले पनि सक्दो पेल्ने हो, आफू बसेर पेल्नुपर्ने हुन्छ, अरूलाई हान्नु चाहिँ हुँदैन होइन। तर कहिलेकाहीँ मलाई धेरैजनाले रोकेकै ठाउँमा आएर चाखामा हानिदिएको छ यार, उता नहुने गरी, तर धन्न बिस्तारै लडिन्छ, सरी है भनेर जान्छ सोल्टाहरू। के गर्नु, लोकल सोल्टाहरूले मात्रै हानेको छ, त्यही भएर केही गर्न सकेको छैन। चोटपोटहरू पनि लागेको छैन, हल्का फुल्का नर्मल नर्मल मात्रै केस परेको छ होइन। डेन्जर एक्सिडेन्ट हुन्छ क्या काठमाडौँ चाहिँ, मैले लाइभ धेरैचोटि देखेको छु। अब चाहिँ म गएर बाइक साइक बनाउँछु।
ल साथी, म चाहिँ फाइनली आइसकेको छु होइन हाम्रो चन्द्रगिरीको तलतिर, हाम्रो रुमको छेउमा, हाम्रो रमेश दाइको ग्यारेजमा। यस्तो छ हालत हेर्नु है, यस्तो चाहिँ ए सक्स फ्याँक्दैन, जुत्ता सुत्ता रेनकोट पानीबाट बिजोग छ। हाम्रो रुम चाहिँ यही माथिको सेतो घर टप फ्लोरमा हाम्रो फ्ल्याट छ हो, एकदमै दामी चन्द्रगिरीको छेउमा हाम्रो बसाइ चाहिँ साथी हो। एकदमै यात्रा चाहिँ सोलो राइड एकदमै बवाल भयो। लेटाङ्गा भाइहरू पनि भेटेको थियो बाटोमा, उनीहरूसँग पनि गफ गर्दै आयो। पानी परेर यस्तो छ हालत मेरो बाइकको। अब बाइकको हल्का सर्भिस हान्नुपर्ने हुन्छ यसो धुइधाइ। हाम्रो रमेश सरको घरमा आइसकेको छु म चाहिँ ग्यारेजमा। चटासाङले आफ्टर लङ टाइम है। हाम्रो रमेश सरजी फेरि यहाँ मुह अह गर्दै हाँस्दैछ मक्ख परेर। लास्टै गलियो यार बाइकलाई, लास्टै गलायो, टायर फेरेको कुद्दै कुद्दैन। ए ल त्यही हो, आजको लागि यति नै होइन, लास्टै गलेको छ। भोलि नयाँ भिडियोसँग आउने बाचा गर्दै अहिलेको लागि।